यति बेला सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने भनी ल्याएको कानुन अन्तर्गत सरकारले यही मिति 2082 भदौको 19 गते आजको रातिबाट विभिन्न युट्युब, फेसबुक, इन्स्टाग्राम रूपमा बन्देज गर्नेछ। सम्मानित सर्वोच्च अदालतको बृहत इजलासले अदालतको अवहेलना मुद्दा सम्बन्धी मुद्दा 2080 सालमा दर्ता गरिसकेपछि उक्त दर्ता भएको मुद्दाको विभिन्न समयमा विभिन्न चरणबद्ध छलफल हुँदै हुँदै गर्दा अन्त्यमा आएर भर्खरै मात्रै त्यसको बारेमा पुनः पाठ सुनवाई भएको छ। पुनः पाठ सुनवाईसँगै उक्त सम्मानित सर्वोच्च अदालतले नेपालमा जति पनि स्वदेशी तथा विदेशी अनलाइन सामाजिक प्लेटफर्महरूलाई दर्ता हुनको लागि आह्वान गरिरहेको छ। उक्त आह्वान गरेका विभिन्न प्लेटफर्महरू दर्ताको लागि नआएपछि अन्ततः सरकारले फेसबुक, युट्युब, वाट्सएप लगायत प्लेटफर्महरूलाई पूर्ण रूपमा आज रातिको 12 बजेबाट बन्द गर्ने निर्णय गरेको छ। सरकारले पटक पटक गरेर 5 पटकसम्म पनि उक्त विभिन्न प्लेटफर्महरूलाई दर्ताको लागि आह्वान गर्दा पनि उक्त प्लेटफर्महरूका कर्मचारी अथवा उनीहरूका कार्यालयबाट कुनै पनि म्यासेज नआइसकेपछि अन्ततः सरकारले यस्तो एक्सन लिनुपर्ने हो छ। तर नेपालमा केही महिना अगाडि मात्रै नेपालको सरकारमा मातहतमा सूचीकृत भएको टिकटक चाहिँ निर्बाध रूपमा चल्नेछ। टिकटक र भाइबर चाहिँ हामीले निर्बाध रूपमा चलाउन पाउनेछौँ, किनकि उक्त प्लेटफर्महरू नेपालमा दर्ता भइसकेका छन् अथवा सूचीकृत भइसकेका छन्। पक्कै पनि यहाँहरूलाई कस्तो लाग्छ, सरकारको निर्णय कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै आजको लागि अथवा फेसबुक र युट्युबको लागि यो मेरो सामाजिक सञ्जाल युट्युब अथवा फेसबुक नखुल्दासम्म अथवा बन्द हुने बेलासम्मको लागि यो भिडियो रहनेछ। फेसबुक र युट्युब खुल्यो भने यो भिडियो चल्नेछ, यदि खुलेन भने आजका दिनबाट यो भिडियो पनि बन्द हुनेछ भन्दै यहाँहरूलाई कस्तो लाग्यो सरकारको प्रतिक्रिया फटाफट कमेन्ट सेक्सनमा दिनुहोला। धेरैभन्दा धेरै साथीहरूलाई आजका मितिबाट यो प्लेटफर्म बन्द हुँदैछ भनेर सूचना प्रवाह गरिदिनु।